एमालेलाई पनि थियो, काङ्ग्रेसलाई पनि थियो, त्यो एउटा पाटो थियो। तर फेरि पनि हामी त्यहाँको सन्दर्भमा हाम्रो परिणाम ठ्याक्कै भन्नुपर्दा मैले मेरो व्यक्तिगत रूपबाट भन्नुपर्दा मैले 100 भन्दा माथि पर्दैन भन्ने नै लाग्यो मलाई सुरुदेखिबाटै। 100कै हाराहारीमा त्यसकै तलमा मात्रै हामीले जित्यौँ, त्योभन्दा जितेन भनेर म धेरै ठाउँमा साथीहरूलाई भन्थेँ है, तपाईँहरूले एउटा भोट मात्रै पनि कहीँ मिस गर्नुभयो भने हामीले जित्ने 100वटा भोट बढी भयो भने, अनि मिस गर्नुभयो भने हारिन्छ भनेर मैले त्यही कुरो भनेँ।
तर आउट अफ चितवन अथवा आउट अफ माडीलाई चाहिँ अलिक सरप्राइज जस्तो लाग्यो, जस्तो देखियो। हामीले काठमाडौँबाट हेर्दा पनि धेरै मान्छेले माडीमा माओवादीले जित्ने एक खालको अलिकति त्यो प्रश्न गराइमा अलिकति छ कि जस्तो।
त्यसको एउटा छ, जस्तै द्वन्द्वकालीन अवस्थामा भएका विभिन्न घटनाहरूमध्ये माडीको बाँदरबुढे घटना जो एउटा अनपेक्षित घटना थियो, जो हाम्रो पार्टीले नचाहँदा नचाहँदै पनि त्यहाँ त्यो घटना जो घट्यो, त्यसले सिङ्गो पार्टी आजभन्दा 12 वर्ष अगाडिदेखिबाट एकदम दुखित नै थियो र त्यसलाई हामी त्यो दुखित थियौँ र त्यसलाई कसरी हामीले चाहिँ नि मल चाहिँ नि त्यसको पुनर्ताजगी गर्ने, जनतालाई हाम्रो बिचमा कसरी गर्ने, हामी त्यो एउटा चिन्तामा थियौँ। तर अन्य पार्टीहरूले त्यसलाई एउटा राजनीतिक इस्यु बनाएर हाम्रो विरुद्धमा माओवादी पार्टी एउटा जुन खालको बाँदरबुढे घटना घटाएको छ त्यो ठाउँमा कसरी जित्न सक्दछ भन्ने खालको कुरो त्यो माडीमा मात्रै होइन, बाँदरबुढे घटनाको चाहिँ नि सर्वत्र रूपबाट चाहिँ नि माओवादी कसरी जित्दछ, यो किसिमको एउटा आतताई खालको चाहिँ नि घटना घटाउने भनेर जो प्रचार गरिएको थियो त्यसले चाहिँ नि एउटा खालको सरप्राइज भन्ने जस्तो बाहिर देख्यो। तर भित्र के थियो त भन्दाखेरि माडीमा चाहिँ नि पहिल्यै हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि नै केही आर्थिक सहयोग गर्नुपर्छ, बाँदरबुढेकालाई केही गर्नुपर्छ भनेर हामी चितवनको पार्टीले हामीले योजना बनायौँ। अध्यक्ष कमरेडसँग घटनाका त्यहाँका बाँदरबुढेका पीडितहरूलाई पनि हामी भेट गरायौँ, पहिलोचोटि हुँदाखेरि अनि हामीले भेट पनि गरायौँ।
यो भनेको प्रधानमन्त्री पहिलोचोटि हुँदा नै
भने हाम्रो चाहिँ अध्यक्ष कमरेडले हुन्छ सहयोग गर्ने, त्यसको लागि एउटा चाहिँ बनाएर पठाउनुहोस् भन्ने खालको कुरो भयो। अनि त्यस पछाडि जिल्ला प्रशासन कार्यालयले 1 करोडको एउटा एस्टिमेट गराएर चाहिँ त्यसमा सहमति जुटाएर पठाउने काम पनि भयो। तर त्यसलाई रोक्ने काम भयो, किनकि त्यसैलाई चाहिँ बाँदरबुढे घटनालाई एउटा चाहिँ नि अन्तर्राष्ट्रियकरण गरेर जो डलरको खेती गर्ने कणकमणि दृष्टि जस्ता मान्छेहरू जो थिए उनीहरूले चाहिँ नि यसलाई एउटा चाहिँ नि नचाहिएको प्रचार गरेर त्यसलाई रोक्ने काम भयो। किनकि त्यो जाने बित्तिकै त बाँदरबुढेका पीडितहरू त उनीहरूको पछि लाग्नु भएन। अनि त्यसले गर्दा यो एउटा प्रचारबाजी भइराखेको थियो र त्यो मात्रै रोकिएर फेरि पछिल्लो पटक चाहिँ नि त्यहाँ माडीमा एउटा चाहिँ नि माडी महोत्सव गराइयो। त्यो माडी महोत्सवमा जाँदाखेरि पनि त्यहाँ त्यत्तिकै जानुहुन्न भनेर जिल्ला पार्टीले हामीले एउटा योजना बनायौँ र चाहिँ नि एउटा प्याकेजको प्रोग्राम दिनुपर्छ भनेर 60 लाखको एउटा प्याकेज प्रोग्राम त्यहाँको चाहिँ नि कम्तीमा रोजगारमूलक हिसाब किताबले गर्नको लागि केही गरियो भने हुन सक्दछ भनेर त्यो प्याकेज प्रोग्राम लिएर हाम्रो कमरेड अध्यक्ष जानुभयो र त्यहाँ घोषणा पनि गर्नुभयो। फेरि त्यसलाई पनि रोक्ने काम भयो। हामीलाई त सोझै त्यो पैसा चाहिन्छ भन्ने खालको भयो, त्यसरी हल हुँदैन, त्यसलाई त एउटा देवाय चाहिँ नि कसरी हुन्छ रोजगारमूलक तरिकाले सोच्नुपर्छ भन्ने थियो, दीर्घकालीन सोच्नुपर्छ भन्ने थियो, त्यो पनि लिन रोकिदियो।
दीर्घकालीन सोच।
अनि अब त्यो बारम्बार आउने चिजहरूलाई रोक्नाले के हुने भयो त भन्दाखेरि त्यहाँका जनताहरू जो पीडित थिए नि, जो जनताहरू पीडित थिए उनीहरूले हामी चुनावमा जाँदाखेरि मैले चाहिँ नि ती मान्छेहरूको घर घर गएँ। मैले तपाईँहरूको चाहिँ नि जुन किसिमले त्यो घटनामा परेर मृतक हुनुभयो त्यसको लागि चाहिँ नि राज्यको तर्फबाट 10 लाख रुपियाँ दिने भनेर निर्णय भएको छ। त्यो द्वन्द्वकालीन अवस्थामा हाम्रा चाहिँ नि जनमुक्ति सेनाका साथीहरू को पनि मृत्यु भयो, यता तपाईँहरूको पनि भयो। त्यसमा हुनाले चाहिँ त्यसलाई 10 लाखको दरले दिने भन्ने कुरो एउटा राज्यले सहमति गरेको छ, त्यो पाउने नै हुने कुरो भयो। तर त्यसले मात्रै त सबै कुरो धान्दैन। त्यो भए हुनाले त्यो चाहिँ नि जो एउटा चाहिँ नि त्यहाँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको चाहिँ नि परिवारजनलाई हामीले कसरी थप त्यसले मात्रै हल हुन नसक्छ, कसरी त्यसलाई पढाउने लेखाउने कुराहरूको सम्बोधन गर्ने। जो घाइते अपाङ्गहरू छन् उनले चाहिँ त बरु तिनीहरू त 10 लाख रुपियाँ पाए, उनीहरू केही नपाएका छन्। अनि उहाँहरूसँग हामी चाहिँ नि अब यसलाई त यो 10 वर्ष तपाईँहरूले हेर्नु, अब तपाईँहरूले अहिले हामीलाई हेर्नुहोस्, म नगरपालिकाको मेयरमा उठ्दैछु, तपाईँले मलाई हेर्नुहोस्, किनकि यहाँ प्रचण्ड चाहिँ नि उता गयो भेट्न पाइएन भने तपाईँहरूलाई भयो होला, अर्कोले यस्तो भयो होला, म त रातो दिन यहीँ हुने भएँ नि, कम्तीमा हामीलाई दिनुहोस्। हामीले तपाईँको जुन समस्या हो त्यसलाई सम्बोधन कसरी गर्न सक्छौँ भन्ने एउटा योजनाका साथ हामी आउँछौँ र त्यो योजनाले मात्रै तपाईँहरूका समस्या हल हुन्छ भन्ने कुरो भइसकेपछि अनि त्यो घाइतेहरूले हामीसँग चाहिँ नि के साँच्चै तपाईँले त्यो काम गर्नुहुन्छ, भनेर भन्ने खालको कुरो गर्नुभएको थियो। म त्यहाँ घाइते भएका धेरै मान्छेसँग मैले प्रतिबद्धता पनि गरेँ। यदि म जितेँ भने तपाईँहरूको यहाँको समस्या कसरी समाधान गर्ने हो, म त्यसलाई एउटा योजना बनाएर हल गरेरै छोड्छु। र त्यो मेरो योजना भनेको तपाईँहरूसँग मेरो प्रतिबद्धता छ, बाँदरमुडे घटनालाई एउटा बाटिकाको रूपमा त्यसको विकास गर्ने, त्यहाँ अहिले जो आतङ्ककारीहरूबाट भएको आततायी घटना भनेर जो लेखिएको छ त्यसमा म सहमति हुँदिनँ। बाँदरमुडे घटनाको सन्दर्भमा त्यहाँ शब्दावली कसरी मिलाउने, त्यसलाई चाहिँ नि राज्य र चाहिँ नि अनि पछाडिबाट माओवादी पार्टीले पनि सम्बोधन गर्ने र जनताले पनि सम्बोधन हुने हिसाब किताब त्यो शब्दावली कसरी मिलाउने हामी मिलाउँला र त्यसलाई बाँदरमुडे चाहिँ नि हामीले चाहिँ नि को घटनाको बारेमा एउटा सम्बोधन हुने किसिमको बाटिका निर्माण गर्छु मैले। र दोस्रो कुरो चाहिँ नि बाँदरमुडे घटनाबाट पीडित हुनुभएका परिवारहरूलाई चाहिँ नि रोजगारमूलक हिसाब किताब नगरपालिकाबाट एउटा न एउटा योजना बनाएर मैले चाहिँ त्यसलाई हल गर्छु भन्ने किसिमले मैले उहाँहरूसँग कमिटमेन्ट गरेका थिएँ र त्यो नै हुन सक्छ। त्यसले पनि थप बाहिर जुन किसिमले प्रचारबाजी भएको थियो त्यहाँ म जनताको अगाडि गएर कुरो गरिराखेको छु, उतापट्टि बस्ने चाहिँ बाँदरमुडेमा यसरी मान्छे मारेका माओवादीहरू भनेर भाषण गरेर त सुनिदिने कुरो त भएन नि त। मैले त भन्दैछु, म उहाँहरूकै अगाडि भनिराखेको छु कि हामी यो गर्छौँ भनेर। त्यसकै उदाहरणको लागि हिजो 23 गते, अस्ति 23 गते उहाँहरूको त्यहाँ चाहिँ नि वार्षिक कार्यक्रम थियो, 12औँ वार्षिक कार्यक्रम थियो। त्यो घटना पीडितहरूले मलाई बोलाउनु भएको थियो, म त्यहाँ गएँ र सबैले के भन्नुभयो भने यो बाँदरमुडे घटनाको आज सबै कुरो चाहिँ नि हाम्रो सिद्धियो भनेर भन्नुभयो क्या त्यहाँ धेरैजनाले। किनकि म त्यहाँ गएँ, म त्यहाँ गइसकेपछि मैले जे भनेको थिएँ मैले हिजो पनि त्यही भनेँ। म जसरी पनि ठिक छ, यहाँबाट नगरपालिकाबाट कति मिल्छ म यहाँबाट गर्छु, नहुँदाखेरि यो 60 लाख रुपियाँ अनि पहिलाको 1 करोड रुपियाँ जसरी पनि दिलाउँछु भनेर भनेको हाम्रो अध्यक्ष त अहिले पनि जिउँदै हुनुहुन्छ। त्यसमा म तपाईँहरूसहित लिएर जान्छु, तपाईँहरू नगए पनि म मात्रै जान्छु। र नगरपालिकाबाट नमिल्ने भए पनि मैले अध्यक्ष कमरेडसँग भेटेर बाँदरमुडेलाई सम्बोधन गर्नको लागि पार्टीले केही गर्नुपर्छ अब हामीले भन्ने कुरो राखेर म आउँछु र म तपाईँहरूलाई सम्बोधन गर्छु।
यसको अर्थ तपाईँले पाएको भोट एउटा 10 वर्ष अरूले भजाएर खाए, अब एकपटक यसलाई हेरौँ न त भनेको पनि हो।
खाए न हेरौँ, त्यही हो एउटा त्यो पनि
अर्को तपाईँको प्रतिबद्धताप्रति कन्भिन्स भएको पनि हो।
हो एकदम।
ठिक, अब च्यालेन्ज आयो,
अब हाम्रो अगाडि धेरै ठुलो च्यालेन्ज माडीको सन्दर्भमा, माडी नगरपालिकाको म मेयर त भएँ, मैले चुनावमा उठेर भोट माग्दै जाँदाखेरि र चुनावको भोट गनिरहँदा मलाई चिन्ता लाग्यो, किनकि म चुनाव हो, त्यहाँ 6 जना उठेका थियौँ, एउटाले जित्ने हो, 5 जना त जसरी नै हार्ने, म कि 5 जना भित्र परुला कि 1 जना भित्र परुला।
किन
त्यसमा त्यहाँ जितेँ भने 1 जना भित्र पर्दाखेरि खुसी नै हुने भयो, हाऱ्यो भने 4 जना त अरू साथी हुन्छ नि त। त्यसमा आउनु मलाई त्यति चिन्ता थिएन। तर अहिले म चुनाव जितेर म मेयर भएको छु, साँच्चै भन्ने भने मलाई यति धेरै चिन्ता छ कि माडीमा कुनै आर्थिक स्रोत छैन, केन्द्रबाट पठाएको बजेट बाहेक त्यहाँ अरू कुनै आर्थिक स्रोत छैन। त्यहाँ विकास गर्नुपर्ने धेरै चिज छ, हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। ती चुनौतीलाई सामना गरेर नजाने भने त्यहाँ राष्ट्रिय निकुञ्जबाट जनता पीडित छ, रिउ खोलाबाट जनता पीडित छ, यातायातको कारणले त्यहाँको जनता पीडित छ, हस्पिटलको कारणले गर्दा त्यहाँको जनता पीडित छ। यी मुख्य मुख्य काम नगर्ने हो भने, मुख्य मुख्य काम नगर्ने हो भने त्यहाँ माओवादी पार्टी सिद्धिन्छ। किनकि झुट बोल्नको लागि त अहिले पनि बाँकी रहन्छ, अब यहाँ जितायौँ हामीले, यसले पनि झुट बोलेर गयो भनेर। त्यस कारण मैले हाम्रो आफ्नो पार्टीलाई त्यहाँ जनताको बिचमा स्थापित गराउने त्यो चाहिँ नि मैले कसरी त्यो दायित्व पुरा गर्ने, अनि टोटल्ली फेरि जनताको हिसाब किताबले, अहिले त माओवादीको हिसाब किताबले, अरूको हिसाब किताबले, जनताको हिसाब किताब त अब म त जनताको जनप्रतिनिधि हो, सबैको होइन, सबैको।
सबैको माओवादीको मात्रै होइन,
अनि सबैले के आश गरिराखेका छन् त भन्दा यो अप्ठ्यारोमा छ ठाकुर यहाँका भएका नेताहरूमध्येबाट अलिकति गर्न सक्ने पनि, अलिकति बोल्न सक्ने पनि मान्छे हो, यसले भयो भने केही न केही गर्छ भन्ने हिसाब किताबले आश पनि छ, आशको भोट पनि छ।
आशको भोट पनि छ।
मलाई मेरो पार्टीको चाहिँ नि टिकट नलिएका मान्छेले पनि मलाई भोट दिएछन्, त्यो म कसरी हल गर्ने भन्ने बारेमा म अहिले चिन्तित छु। र मैले आज मात्रै एउटा चाहिँ नि नयाँ काम त मैले गरि नै सकेको छु। अब जहाँसम्म लाग्छ 10 दिन पछाडि जनताले त्यो देख्दछन् कि राष्ट्रिय निकुञ्जमा अहिलेसम्म मातृका यादव गएर एउटा रुख काट्नुभयो, अरूले त्यहाँको रुख काटेर बाटो चक्लो गराउने काम हुन सकेको थिएन।
के भन्नु,
म अस्ति गएर त्यहाँको चाहिँ नि वार्डनसँगै बसेर यो स्थिति छ, बाटो साह्रै सानो छ, चक्लाउनु पऱ्यो, त्यही रुख काट्नु पऱ्यो भन्ने कुरो गरिसकेपछि उसलाई कन्भिन्स गरेर त्यसपछि हामीसँग बजेट छैन, तपाईँले व्यवस्था गर्नुहोस् भनिसकेपछि मैले हुन्छ म नगरपालिकाको तर्फबाट ती रुख काट्नको लागि 1-2 लाख 3 लाख जति लाग्छ म चाहिँ बजेटको व्यवस्था गर्छु, रुख काट्नु पऱ्यो भनेर मैले भनेँ। र अहिले चाहिँ नि अब निर्णय भइसक्यो भनेर मलाई भन्यो। म प्राविधिक लिएर गएर हेरेँ हाम्रो के अरे रेन्जरहरू, र मैले त्यसलाई चाहिँ नि अब त्यहाँको 20वटा रुख म अहिले बाटोमा परेको काटिदिने हिसाब किताबले म तयारी भएँ भनेर उसले मलाई अघि भर्खरै फोन गर्यो। अब त्यो आजसम्म नकाटिएका, कसैले काटेर नसकेका, त्यहाँको एकदम विकास प्रेमी विक्रम पाण्डे भन्ने मान्छे त्यहाँ गएको गई गरेर उसलाई सबैलाई गाली गर्दा नि उसले 5 वर्षमा सकेन। तर ठाकुर गएको चाहिँ नि 15 दिन गयो ती रुख काटिँदो रहेछ। त्यसमा एउटा काम त मैले त्यो त गरेँ, अहिलेसम्म नगरेको काम मैले गरेँ, त्यो मलाई गर्व छ। र त्यो त्यहाँको जङ्गलको बाटो जो छ त्यसको लागि नै अब 15 दिन पछाडि त्यहाँको चाहिँ नि अहिले जुन किसिमले मोटरसाइकल उफ्रेर ढुङ्गा धद्रङ धद्रङ गर्दै हिँड्न पर्ने छ, त्यो बाटोको ती रुख काटेर चक्ल्याएर अनि पछाडिबाट त्यहाँ ग्रेडिङ गरेर रोलिङ गरेर सर्रै चाहिँ नि अब उच्च स्तरको ग्राभेल भएर चाहिँ नि त्यहाँको जनता सरर हिँड्दा पिचैमा हिँड्ने सराबर गर्ने खालको अनुभूति 15 दिनकै दिन गर्ने छन्। तर त्यो ठुलो कुरो छैन, त्यो सानो बजेटले हुने थियो, 20 लाख रुपियाँले हुने थियो। मैले त्यो गर्नेमै यता रुख काट्नको लागि 10 लाख रुपियाँ 1-2 लाख रुपियाँ भए हुन्थ्यो, त्यो पनि गर्न सकेन। तर उतापट्टि रिउ खोलो छ कि त्यहाँ करोडले हुँदैन, अरबको चाहिँ बजेट चाहिन्छ, त्यो म कसरी पुर्याउने? अनि हामीले चाहिँ नि माडीलाई एउटा त्यस्तो किसिमले विकास गर्नुको लागि चक्रपथको निर्माण गर्ने भनेर हामीले भनेका छौँ। जो सर्व माडीमा चढिसकेपछि त्यहाँको पर्यटकीय हिसाब किताब त्यसलाई साँच्चै हेर्न लायक बनाउन मैले जो खोजिराखेको छु पर्यटकीय क्षेत्रको हिसाब किताबले, त्यो गराउनको लागि मैले बजेट कहाँबाट जुटाउँ? किनकि राष्ट्रिय निकुञ्जको बिचमा छ, त्यहाँ खोलाहरू छन्, त्यो खोलाहरूबाट गिटीहरू उठाएर, ढुङ्गाहरू उठाएर, बालुवा उठाएर हामीले बेच्न पाउने भने सबै नगरपालिकाहरूभन्दा हामी धनी हुन्थ्यौँ। तर त्यो अहिले पनि मैले हामी यहाँ चाहिँ नि क्लास लियौँ, मैले सोधिसकेँ मुख्य सचिवलाई, त्यसको बारेमा चाहिँ नि पछि सल्लाह गर्नुपर्ने हुन्छ, पछि के भन्छ अहिले मैले उत्तरित गर्न सक्दिनँ भन्ने खालको मैले पाएँ। त्यो भए हुनाले त्यो स्रोत नभएपछि अब कहाँबाट हल गर्ने, कसरी गर्ने भन्ने बारेमा मागेर ल्याएर त हुँदैन, चल्दैन।
सधैँ मागेर ल्याएर मात्र चल्दैन।
त्यो भए हुनाले म त्यो विषयमा अहिले म चिन्तित छु र माडीको जनताहरूले हामीसँग जुन किसिमको आशा गर्नुभएको छ त्यो आशा पुरा गर्न सकिएन भने जनप्रतिनिधिको कर्तव्य र दायित्व होइन मैले साँच्चै पुरा गर्न सकेँ भनेर भन्न नपाउँदाखेरि मलाई आनन्दको अनुभूति हुनेवालो छैन।
5 वर्षमा तपाईँले माडीलाई बनाउन देखेको सपना चाहिँ कस्तो? सुरुवात त गर्नुभएछ।
मैले अहिले जहाँ रिउ खोला छ, रिउ खोलाको कटानले गर्दाखेरि त्यहाँका 1000 बिघा करिब करिब बगर्न छ। मैले त्यो रिउ खोलालाई तटबन्धन गरेर ड्याक निर्माण गरेर, कोरिडोर निर्माण गरेर, त्यसको माथिबाट चाहिँ बाइरोडको बाटो निर्माण गरेर, चक्रपथ निर्माण गर्ने हिसाब किताबले निर्माण गरेर जङ्गली जनावरहरू चाहिँ टोटल रोक्ने, रिउभन्दा पारिपट्टिका जङ्गली जनावर रोक्ने र त्यस पछाडिबाट त्यो भित्रपट्टि पर्ने जग्गा जो छ, त्यो 1000 बिघाभन्दा बढी जग्गा जो छ, त्यो जग्गामा चाहिँ नि तल बनकट्टाको आसपासमा मैले रामकेसी भन्नेसँग करिब करिब हाम्रो एग्रिमेन्ट भइसकेको छ। त्यहाँ 500 बिघामा उसँग हामी चाहिँ नि घाँसे मैदान निर्माण गर्ने, जो त्यहाँको माडीको घाँस काठमाडौँमा गाई पाल्ने मान्छेहरूले खुवाउँछन् र अहिलेसम्म माडी यस्तो बेकार ठाउँ भन्ने मान्छेहरूलाई हामी काठमाडौँमा ल्याएर त्यहाँको चाहिँ घाँस बेच्दछ। ऊ यहाँ काठमाडौँ मात्रै होइन, जसले काम गर्न आएको छ उसलाई चाहिए जति जग्गा दिन सक्यो भने उसले अस्ट्रेलिया लगेर त्यो घाँस बेच्दछ। त्यस्तो हुनाले स्रोतलाई परिचालन गर्दा हामी त्यो किसिमले चाहिँ त्यहाँ घाँसे मैदान गर्दा नगरपालिकाको आम्दानी बढाउने र त्यसको माथिल्लो भागमा चाहिँ हामी मत्स्य पालनको लागि चाहिँ पखेट क्षेत्र बनाउने र त्यो मत्स्य पालन गरेर त्यहाँबाट पनि चाहिँ गर्ने र त्यसको माथिल्लो भागमा चाहिँ हामी फलफुल खेती गर्ने। त्यसरी राप्ती रिउको चाहिँ ड्याक निर्माण गरेर त्यो किसिमको गर्ने र टोटल त्यही ड्याकलाई चाहिँ आधार बनाएर दक्षिण बेलतिरबाट गएर माडीमा एउटा चक्रपथ बनाउने र त्यो चक्रपथ बनाइसकेपछि माडीलाई चाहिँ नि तिनवटा किसिमले टुरिज्मको हिसाब किताबले आकर्षणको बिन्दु राख्ने। एउटा त्यहाँ चाहिँ नि धेरै पहिला पाण्डवहरू वनवास बसेको ठाउँ भनिन्छ, पाण्डव नगर भनिन्छ, त्यहाँ त्यतिखेरको अवशेषहरू पनि अहिले छन्। त्यो सहितको सोमेश्वर कालिका अनि त्यस पछाडिबाट गएर उता वैकुण्ठे ताल, जो माडी जस्तो समथर भागमा भए पनि झरनाबाट पानी खसिरहेको ठाउँ छ, ठुलो ताल छ, त्यसलाई सहित त्यसलाई पनि एउटा धार्मिक रूपमा गरेको छ। यसरी धार्मिक टुरिज्मको हिसाब किताबले पनि विकास गर्ने एउटा। अर्को जो घाँसे मैदानको जो मत्स्य पालनको कुराकानी छ त्यसलाई पनि मान्छे हेर्न जाम जाम त्यस्तो ठाउँमा अहिले यस्तो भयो भन्ने दुईवटा चाहिँ आधार।
तेस्रो आधार चाहिँ माडीमा थारूहरूको लागि जुन छ उनीहरूको आफ्नो कला संस्कृति र साहित्य जो लोप हुँदै गइरहेको छ त्यसको लागि चाहिँ नि थारू सङ्ग्रहालय निर्माण गर्ने र चाहिँ नि त्यसमा पनि चाहिँ नि मान्छेहरू गएर हेर्ने हिसाब किताबले गर्ने र यसरी चाहिँ नि माडीलाई टोटल्ली 4-5 वटा पोइन्ट जो हेर्नै जामजाम भन्ने खालको बनाएर टुरिज्मको हिसाब किताबले विकास गर्ने र त्यस पछाडिबाट चाहिँ नि हामीले त्यहाँको चाहिँ नि मुख्य रूपमा चाहिँ नि खानेपानीलाई हामीले व्यवस्थित गर्ने र चाहिँ नि जमिनको सतहभन्दा तलबाट डिप बोरिङ गरेर खानेपानी खुवाउने र त्यहाँ हस्पिटलको स्तर उन्नति गर्ने र त्यहाँभित्रका सबै विद्यालयहरूलाई हामीले चाहिँ नि म अब यहाँबाट फर्कने बित्तिकै म त्यहाँको चाहिँ प्रहरूसँग बसेर योजना बनाउन गइरहेको छु कि त्यहाँको शैक्षिक गुणस्तर कसरी विकास गर्ने। र अहिले विद्यार्थीहरू कम्पिटिसन गर्न परिरहेको छ कि अङ्ग्रेजीमा चाहिँ नि पढेका, बुढा नीलकण्ठमा पढेका अथवा चाहिँ अन्यत्र त्यस्ता पढेका विद्यार्थीहरूसँग उनीहरूले कम्पिटिसन गर्नु छ, त्यहाँ नेपाली माध्यमबाट पढाएर अनि भोलि ग्रेस मार्क दिएर पास गरेर हुँदैन। अब त्यो नगर्नको लागि, त्यो शैक्षिक गुणस्तर विकास गर्नको लागि त्यहाँका सरहरूसँग बसेर हामी साँच्चै नमुना योग्य शैक्षिक क्षेत्रको हिसाब किताबले माडीलाई विकास गर्ने योजना पनि मैले सोचेको छु। यसरी गर्दा यो 5 वर्षमा मैले छोडेर आउने बेला हुँदाखेरि त्यहाँ ठाकुरको कुरो आउला कति एउटा कुरो थियो, माओवादी पार्टीले गरेरै देखा भन्ने खालको बनाएर अर्को चाहिँ बेलामा माओवादी उठ्दाखेरि भोट माग्न नगइकन जित्न सकिने बनाउने मेरो लक्ष्य छ र माडीका जनताले पनि साँच्चै माओवादीले गर्दो रहेछ भन्ने प्रत्याभूति देखाउने गरेर मैले त्यो काम गरेँ। पहिलो कुरो त त्यो घटना हुने बित्तिकै हामी पुरै स्तब्ध भयौँ। त्यहाँको चाहिँ नि सूचना चाहिँ नि गलत ढङ्गले भयो भन्ने खालकै कुरो भयो होइन, त्यो घटना चाहिँ नि सूचना गलत ढङ्गले भयो भन्ने खालको भयो। तर त्यहाँ गएर जुन घटना घट्यो त्यो घटना घट्दाखेरि जुन स्तरको मान्छेहरूको त्यहाँ डेथ भयो त्यो हामी त्यो स्तरको मान्छेहरू जो हामी साँच्चै मुक्तिको लागि त्यो वर्गको मुक्तिको लागि हामी लड्यौँ त्यही वर्गका मान्छेहरू त्यत्रो मान्छे मृत्यु भयो। त्यसले गर्दाखेरि त्यो साह्रै दुःखदायी घटना थियो। र पछि फेरि गयौँ त्यहाँ जो जनताहरूसँग हामी पुग्यौँ अनि जनताहरूलाई जो हामीलाई आन्दोलनमा सपोर्टिङ गरेका मान्छेहरू जो वामपन्थी हिसाब किताबले चाहिँ माडी एउटा वामपन्थीहरूको पकड भएको क्षेत्र अनि त्यहाँ निरन्तर रूपबाट वामपन्थी आन्दोलनप्रतिको झुकाव भएका मान्छेहरू अनि कम्युनिस्टहरूलाई माया गर्ने मान्छेहरू अनि हामीले तिनैको मुक्तिको लागि लड्ने मान्छेहरू अब त्यहाँ त्यो खालको हुँदाखेरि साह्रै पीडा थियो। र अहिले पनि हामी साँच्चै पीडामा छौँ, त्यहाँको सन्दर्भमा साँच्चै पीडामा छौँ। र त्यो बेलामा मात्रै मलाई आनन्द आउँछ जुन बेलामा त्यहाँ बाँदरमुडे घटनाबाट पीडित भएका मान्छेहरूले अहिले माओवादीहरू देख्दाखेरि यता फर्कने खालको छ भने भोलि माओवादी पार्टीका लिडरहरू जाँदाखेरि साँच्चै हामीले चिनेका रहेनछौँ। घटना त त्यो हिसाब किताबले भयो, एउटा चाहिँ नि सूचनाको गलत इन्फर्मेसनका कारणले, तर यिनीहरू जनताका माया गर्ने मान्छे रहेछन् भन्ने हिसाब किताबले त्यो प्रत्याभूति जनतालाई दिने खालको नहुने बेलासम्म अहिले मात्रै होइन, म भोलि पनि म